कम्युनिस्ट आन्दोलनलाई तपाईले कसरी हेर्नु भएको छ?
अहिलेको कम्युनिस्ट आन्दोलन हेर्नुहोस्, अब कस्तो भयो भन्दाखेरि कम्युनिस्ट पार्टी बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ। यसको कारण मूल कुरो हो वर्गीयता भएन। वर्गीय दृष्टिकोण अन्तर्गत सर्वहारा वर्गको नेतृत्वमा यदि मजदुर किसानहरूको कम्युनिस्ट पार्टी बन्थ्यो भन्दाखेरि हामी जस्तो पेटी बुर्जुवाले सर्वहारा वर्गको र मजदुर किसानको सेवा गर्ने हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जे गरिरहनु भएको छ त्यो ठिक छ?
प्रधानमन्त्री केपी ओलीले गर्नुभएको काम 16 आना बेठिक छ।
कसरी भनिदिनुस् न आज।
अब हेर्नुहोस्, उहाँ एउटा इन्डिभिजुअल के अरे भन्दाखेरि क्यापेसिटीको मान्छे जस्तो गरेर उहाँले जसरी एउटा हिटलरिजमलाई के अरे भन्दाखेरि प्रश्रय दिनुभयो र हिटलरले जस्तै डिक्टेटरसिप चलाउँदै हुनुहुन्छ अहिले। त्यस कारणले के अरे भन्दाखेरि उहाँको जुन चाहिँ अहिले अध्यादेशहरू पनि उहाँले पार्टी फुटाउने नै ल्याउनु खोज्नु भएको थियो। उहाँहरूको गुट जुन छ त्यो गुटले पहिले पनि के अरे भन्ने पार्टी फुटाउने अध्यादेश ल्याउन खोजेको थियो र उहाँ के अरे भन्दाखेरि अरू तबकाका सांसदहरू मिलेर सरकारमा बसिकन के अरे भन्दाखेरि कम्युनिस्ट पार्टीको सरकार चाहिँ तथाकथित हो यो, त्यस्तै तथाकथित सरकार बनेर के अरे भन्दाखेरि एमसिसी जुन अमेरिकन के अरे भन्दाखेरि एउटा योजना छ नेपाललाई दासत्वमा पुर्याउने, त्यो योजनाको पृष्ठपोषक भएर अहिले लाग्नु भएको छ। उहाँको प्रवृत्ति भन्दाखेरि उहाँ एकदम सिधले काम नगर्ने, गफ गर्ने मान्छे हो एक। अर्को कुरा के हो भन्दाखेरि उहाँ चाहिँ नि इन्डिभिजुअलिजमको अन्तर्गत सोच्ने मान्छे हो। उहाँले के अरे भन्दाखेरि सर्वहाराको हित गर्ने, मजदुर किसानको हित गर्ने कुराको कल्पना पनि गर्नु नभएको रहेछ आजसम्म। हेर्नुहोस् कि त्यस कारणले के देखियो भन्दाखेरि चाहिँ नि उहाँले नेपाली नदी महाकाली के अरे भन्दाखेरि भारतलाई सुदूर सौँप्ने काममा के अरे भन्दाखेरि शेरबहादुर देउपाको सहयोग गर्नुभयो र उहाँले पनि भोट दिनुभयो त्यसमा। अनि त्यस्तै गरिकन अहिले शेरबहादुर देउपाले पनि उहाँलाई यसो राम्रै गरेको छ भनौँ।
एउटा कुरा भनिदिनुस् न, जस्तो अहिले एमाले भित्रै पनि केपी शर्मा ओली र माधव कुमार नेपाल पक्ष भनेर विभाजित भइरहेको अवस्था छ, वास्तवमा यो के कारणले भयो? यो चाहिँ अलिकति तपाईँको बुझाइ के हो?
अब हेर्नुहोस्, यो अहिले अब यसलाई चाहिँ नि के भन्दाखेरि कामरेडहरूले यसरी बुझ्नु राम्रो हुन्छ कि खड्गप्रसाद ओलीजी एउटा एक्लो सोचबाट आफू मात्रै के अरे भन्दाखेरि राम्रो काम गरेको, राम्रो ऊ गरेको भन्ने प्रचारमा हुनुहुन्छ। जस्तो झापा टाइममा मैले सुरु गरेको आन्दोलन हो, त्यस कारणले म ढुक्कसँग भन्न सक्छु कि त्यो आन्दोलनमा उहाँको नगण्य भूमिका छ, केही पनि छैन उहाँको भूमिका। हेर्नुहोस् कि रामनाथ दाहाल, वीरेन्द्र राजवंशी यी अमर शहीदहरूको then हो त्यो। हेर्नुहोस् कि र हामीले सुरु गरेको आन्दोलनमा उहाँ सरिक चाहिँ हुनुभएको हो। तर उहाँ कस्तो भन्दाखेरि काम नगर्ने, गफ बेसी गर्ने एकदम सिधले, अनि उहाँको प्रवृत्ति नै के हो भन्दाखेरि आफू एक्सपोजर हुने र आफ्नो भनाइ मात्रै अरूले मानुन् भन्ने सोच्ने पनि उहाँको टेन्डेन्सीहरू पहिलेदेखि आएको हो।
त्यसो भए एमाले अहिले विभाजित हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै दोष छ त?
हेर्नुहोस्, यो त कस्तो भन्दाखेरि मैले अघि नै भनिहालेँ नि, कि यो कम्युनिस्ट पार्टी पुष्पलालजीको पालोमा बन्न सुरु गरुन्देखि नै त्यसमा अवर्गीय दृष्टिकोण राखियो। त्यो वर्गविहीनताको निम्ति हिँड्न पर्ने भएन र सर्वहारा वर्गको नेतृत्वमा त्यसको रहनुमाइमा के अरे भन्दाखेरि चाहिँ चल्ने जुन चाहिँ राज्य व्यवस्था हो त्यतातिर मान्छेहरूले ध्यान दिनु भएन र उल्टो के हो भन्दाखेरि मदन भण्डारीको बहुदलीय जनवादको यो के अरे भन्ने खुलासा भएको स्थिति हो। म त त्यसको कट्टर विरोधी मान्छे हो। मेरो
अब के भयो भने चाहिँ कम्युनिस्ट एक हुन्छ?
अब खड्गप्रसाद ओलीजीले पनि सच्चिनु पर्यो र यतातिरको पनि कामरेडहरूले पनि के अरे भन्दाखेरि सच्चिने मौका दिनु पर्यो उहाँलाई र के भन्दाखेरि आफूले गरेका गल्तीहरू चाहिँ दुइटै पक्षका कतिपय काममा कारबाहीमा आजसम्म आएको हामीले गरेको जनताको सेवा सही भयो कि भएन त्यसको समीक्षा त हुनु पर्यो नि, होइन? आज पनि त 6 सालदेखि अहिलेसम्ममा त धेरै लामो वर्ष भयो, होइन, कम्युनिस्ट पार्टीको जन्म भएको त। त्यस कारणले अब आत्मालोचना आलोचनाको के अरे भन्दाखेरि पद्धति अन्तर्गत के अरे भन्दाखेरि आत्मालोचित भइकन या आलोचना स्वीकार गरेर हामी आफू सर्वहारा वर्गको सेवामा लाग्नुपर्दछ, मजदुर किसानको सेवामा लाग्नुपर्दछ, हरिगोठालाको सेवामा लाग्नुपर्दछ र नेपाली जनताको सेवामा लाग्नुपर्दछ।
माधव धल्लाजीले बोलाउनु भयो। त्यो बेलामा निमन्त्रणा पाएपछि म अतिथिको रूपमा आएको हुँ। अतिथिको रूपमा आउँदा मान्छेलाई पछि के भ्रम परेको छ भने ऊ चाहिँ यो भेलामा अथवा माधवजीहरूको पार्टीमा पछि सदस्य भइसकेछ भन्ने परेको छ। त्यस्तो होइन, अतिथिको रूपमा आएको हुँ। स्वतन्त्र मान्छे रूपले यहाँ पर्यवेक्षण गर्न उहाँहरूले बोलाउनु भयो अथवा आतिथ्यता दिन बोलाउनु भयो र म आएँ। म त्यो बारेमा म यहाँहरूलाई भ्रम नपरोस् र यहाँहरूले अब आरके चाहिँ माधवहरूको कमिटीमा गइसक्यो भन्ने कुरो गरेर अलिकति गलत प्रचारतिर नलागिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब त्यो किनभने अहिले उहाँहरूको एमाले बिचमै विवाद छ, नेकपा एमाले बिचमै, ओली पनि एमाले, उहाँ पनि एमाले। अब ओलीले आफ्नो गुटमा केही मान्छे राखेका छन्, अब यतापट्टि माधवजीहरूले पनि आफ्नो गुटमा केही मान्छे राख्ने हो भने त दुइटैको उस्तै कचिङ्गल हुने भयो। भोलि इनकेस फेरि उहाँहरू एक ठाउँमा आउनुभयो भने अहिले बिचमा राखेका निर्णय त जम्मै क्यान्सल हुन्छ। भने चाहिँ अब जस्तो अहिले माओवादीबाट आएका मान्छेहरूलाई ओलीले राख्या, भोलि एकता हुने हो भने त त्यो एकपक्षीय रूपले राखेको कुरो त मान्य हुँदैन, फेरि त्यो निर्णय क्यान्सल हुन्छ, यता पनि त्यस्तै हुने हो। त्यस्तो कचिङ्गल खेलमा म अहिले पर्ने पक्षमा छैन। म चाहिँ अब हिसाबले चाहिँ राजनीतिक हिसाबले भन्यो भने ओलीजीले माधवहरूलाई अन्याय गरेकै हो। त्यो अन्याय गरेकै हुनाले नैतिक समर्थन दिन म आएको हुँ। म चाहिँ अरू मलाई चाहिँ मोहनचन्द्रहरू चाहिँ मोहनचन्द्र त पहिलेदेखि नै सल्लाहकार हुनुहुन्थ्यो, अरू सिद्धलालहरू पनि यहाँ आउनु भएको के हो भन्दा ओलीको कम्युनिस्ट आन्दोलनमा अथवा नेकपा एमालेमा साह्रै नेगेटिभ बिगबिगी भयो। त्यो बिगबिगीमा चाहिँ विरुद्धमा चाहिँ नैतिक समर्थन दिनुपर्छ भन्ने मनसायका साथ अरू वरिष्ठ नेताहरू आउनुभयो, म पनि त्यसै रूपमा आएको। अब यो नेकपा एमाले दुईवटा हुन्छ कि हुँदैन, एकीकरण हुन्छ कि फुट्छ, यो एउटा चर्चाको विषय बनेको छ। अहिले यो भेलाले नै फुट्छ भनेर फुट्यो भन्ने कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ। यसले पनि पार्टी एकीकरण गर्ने दबाब दिँदैछ। यो दबाब ओलीजीले मानिदिनु भयो भने पार्टी एकीकरण हुन्छ। ओलीजीले यो दबाब मान्नु भएन भने त फेरि मर्दा क्या नकैता उहाँहरू पनि अर्को निर्णय गर्न बाध्य हुनुहुन्छ जस्तो लाग्छ। अथवा निर्णय फिर्ता लिएनन् भने ओलीजीकै पछि पछि उहाँहरू जानु होला जस्तो लाग्दैन कि त्यहाँ कार्यकर्ताको मानसिकता हेर्दा त्यस्तो देखिँदैन। किन ओलीले फेरि यो 28 गतेको कम्तीमा पनि यो विधान विपरीत नेकपा एमालेको विधान विपरीत जुन 28 गते निर्णय भयो त्यो निर्णय फिर्ता नभएपछि चाहिँ उहाँहरू एकीकृत भएर जानुहुन्न। चाहिँ त्यो निर्णय फिर्ता नलिने हो भने सायद उहाँहरूले भनिहाले धेरै कार्यकर्ताले जोखिम मोलेर पद छोडेर सांसद छोडेर पनि मैदानमा आऊ भनेर कार्यकर्ताले कल गरिरहेका छन्। त्यो स्थितितिर पनि जान सक्छ। चाहिँ त्यसले के विभाजन पनि ल्याउन सक्छ। त्यो विभाजनले नेकपा एमाले अथवा कम्युनिस्ट आन्दोलनमा फाइदा चाहिँ गर्दैन। किन अब लड्नु त पर्यो, त विभाजन भएर टुक्रिँदै गयो भने अब एउटै कम्युनिस्ट पार्टी भएको अहिले दुईवटा भयो, दुईवटाबाट तिनवटा कम्युनिस्ट पार्टी भयो भने त्यसले फाइदा चाहिँ गर्दैन। तर मान्छे स्वाभिमानलाई छोडेर त्यो पछि लाग्न चाहिँ जाँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले लामो समयदेखि चिन्नुहुन्छ, सङ्गत पनि गर्नुभएको छ।
मजाले
उहाँले गरेको अथवा उहाँले अपनाएको कार्यशैली अहिलेको अवस्थामा जायज हो जस्तो लाग्छ तपाईँलाई?
जायज भए त म यतापट्टि आउँदै आउँदैन थिएँ, यहाँ यो नैतिक समर्थन मैले दिनै पर्दैन थियो। ओलीजीले अब मैले अघि पनि भने त उहाँले चाहिँ जसरी विभाजन सुरु गर्नुभएको छ पार्टी बिचमा, संविधानमा भत्काउनु भयो, गैर संवैधानिक रूपले अदालतले उल्टाइदियो, तैपनि उहाँले आफूलाई सच्याउने कोसिस गर्नु भएन। चाहिँ अब त्यसो भएर अहिले आइपुग्दा त उहाँ के भन्छ फेरि पार्टी विधानको विरोध गर्नुभयो भने चाहिँ उहाँले तह तहमा चुक्ली गर्ने, तह तहमा दाउपेचका कुराहरू खेल्ने र पार्टीलाई राजनीतिक जीवनलाई स्वस्थ रूपले लाने कुरोमा उहाँ हुनु भएन। उहाँको चाहिँ अलिक पहिलेदेखि नै उहाँको क्षुद्रता छैन थियो, त्यो क्षुद्रता बढ्दै बढ्दै अब चाहिँ पार्टी कम्युनिस्ट आन्दोलनलाई नै सिद्ध्याउने ठाउँमा उहाँ अगाडि पुग्नुभएको छ। चाहिँ त्यस कारण यदि अहिलेको इस्युमा भन्ने हो भने माधव झलनाथ प्रचण्डको जति कमी हो त्योभन्दा धेरै गुणा कमी त ओलीकै जिम्मेवारी हो, किन उहाँ पार्टीको अध्यक्ष, उहाँ प्रथम अध्यक्ष, अनि पार्टीको मान्छे प्रधानमन्त्री पनि उहाँ नै, र उहाँले नै इसारा पार्लियामेन्ट भङ्ग गरे पनि उहाँ नै, एकता गरे पनि उहाँ नै, एकता भङ्ग गरे पनि उहाँ नै, अनि आफ्नै पार्टीलाई मान्छेका ठुला साथी आफ्नै हिजोका सहकर्मी आफ्ना नेताहरूलाई हुत्याउने पनि उहाँ नै भएपछि यो सङ्कट निम्ताउने ठाउँमा त उहाँ अगाडि आउनुभयो। त्यो सङ्कटलाई अब अलिक मिलाएर नेकपा एक बनाऊ भनेर यो जुन कार्यकर्ता भेला गरिएको छ यो हदसम्म यो ठिक छ। अब उहाँले यसलाई सच्याउने कोसिस गर्नु भएन भने त मलाई लाग्छ पार्टी विभाजन। अहिलेको यो भेलाको टार्गेट मैले बुझेअनुसार त्यो 28 गतेको निर्णय फिर्ता भयो भने सायद उहाँले गुटखर भेला गर्नुहुन्न मैले बुझेँ। अब त्यो निर्णय नगरेर त उहाँको केन्द्रीय कमिटीको सदस्य हो कि होइन जस्तो बनाइसकेको छ। ओली पनि अध्यक्ष हुनुभयो, उपाध्यक्ष अरू पनि एउटै विधि र प्रक्रियाबाट चुनिए, अनि उपाध्यक्ष खारिज हुने, महासचिव खारिज हुने, अनि के अरे कोषाध्यक्ष खारिज हुने, अनि ओलीजी मात्रै बच्ने भन्ने कुरो त हुँदैन नि। चाहिँ एउटै अधिवेशनबाट चुनिएको साथीलाई अब के अरे अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिवहरू सबै डाइरेक्ट चुनावबाट आएको छ। डाइरेक्ट चुनावबाट आएको कमिटीलाई कि त सहमतिले भङ्ग गर्ने एउटा कुरो हुन्छ, एउटाले बहुमत पुर्याएर फ्याँक्ने भने बहुमत पनि छैन भन्छन् ओलीको जुगोमा, अनि बहुमत पनि नभइकन फ्याँकिने भनेको कुरो त विधिसङ्गत भएन। विधिसङ्गत नभएपछि त पार्टीमा किचलो हुने भयो। क्षुद्र मानसिकताका मान्छेहरू नेतृत्वमा आए, म चाहिँ स्वार्थी मान्छेहरू नेतृत्वमा आए, म चाहिँ अलि आदर्श मान्छ विश्वमा जहीँ पनि जुनसुकै पार्टीले पनि पार्टीका नेताहरूले पनि अलिक निस्वार्थी भयो भने जस्तो हेर्नु न, ली क्वान यी बुर्जुवा नेता भएर पनि निस्वार्थी भए, उनले आफ्नो देशमा केही गरे। या के अरे यो उसमा मलेसियामा पनि चाहिँ निस्वार्थी नेताहरूले के चेन्ज गरे। अब अरू अरू ठाउँमा पनि जस्तो माओवादीकै कुरो गर्ने हो भने जतिसुकै एकदलीय व्यवस्था भने पनि उनको निस्वार्थताले चाहिँ कम्युनिस्ट आन्दोलनलाई माथि उठायो। चाहिँ अब के होचिमिनकै कुरो गर्ने हो भने नेताहरू चाहिँ त्यो एकदम स्वार्थी भएको त त्यो स्थिति हुँदैन थियो। चाहिँ अब जाने पार्टीलाई सिँढी बनाएर सत्तामा जाने अनि सत्तामा गएर धुमधुमी मचाउने खालको जुन संस्कार बोकेका मान्छेहरू चाहिँ नेतृत्वमा आउने, त्यसैले यो
तर केही थरी भनिरहनु भएको छ, पहिलो तहका नेताहरू जो अहिले शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब स्वैच्छिक होइन, अब हामी पार्टीमा रहँदैनौँ, सल्लाहकारमा मात्र रहन्छौँ भनेर रिटायरमेन्ट जस्तै भनौँ न होइन, त्यो लिइसकेपछि हामी दोस्रो पुस्तामा गयौँ भने चाहिँ यो गुट केही पनि रहँदैन भनिरहनु भएको छ।
त्यो त यदि नेकपा एमालेकै दुवै पक्षका नेताहरू चाहिँ माथिल्लो तहमा जो प्रधानमन्त्री भइसकेका छन्, पार्टी अध्यक्ष भइसकेका छन्, उनले रिटायरमेन्ट लिएर अरूलाई जिम्मा लाउने हो भने त एउटा नयाँपन आउँथ्यो, तर गर्दैन। त्यो भन्न मुखले भने पनि सबैको कुरो चाहिँ के हो भने त्यहाँ गएर फेरि मुखै गाड्ने हो, प्रधानमन्त्री नै हुने हो, प्रधानमन्त्रीकै स्वाद लिने हो, त्यो कुरो चाहिँ उनीहरूको नसा नसामा गएको छ क्या। यता मात्रै होइन, उता पनि त्यही हो, ओलीजीको पनि त्यही हो, चाहिँ यतापट्टि पनि त्यही हो।
अहिलेको कम्युनिस्ट आन्दोलन, खास गरी कम्युनिस्ट पार्टीमा भएको विवादका बारेमा यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
कम्युनिस्ट पार्टी जहिले पनि विधान, विधि, विचारबाट निर्देशित हुन्छ, त्यही अनुसार काम हुन्छ कम्युनिस्ट पार्टीमा। र पार्टीको के भने वैचारिक पक्ष, पार्टीको साङ्गठनिक पक्ष, पार्टीको विधान र विधि अनुसार यो पार्टी चाहिँ चल्छ। अनि मात्रै पार्टीले के भनेदेखि चाहिँ राखेको जो के भनेदेखि अपेक्षा गरेको जो के भनेदेखि सिद्धान्त, अवलम्बन गरेको जो सिद्धान्त हो, जो विचार हो, त्यसलाई के भने साकार रूप दिन सकिन्छ व्यवहारमा। त्यस्तो कुरा हो। त्यसैमा खडेरी पर्यो, त्यसैमा खडेरी लाग्यो र त्यो खडेरी अरूको कारणले लागेर केपी कवरको कारणले चाहिँ लाग्यो। उहाँले करिब करिब 60वटा मिटिङ बहिष्कार गर्नुभयो पार्टी, स्थायी समिति, केन्द्रीय समिति अनि के भन्छ सचिवालय बैठक मिलाएर करिब 60वटा बैठक उहाँले बहिष्कार गर्नुभयो। उहाँले के भनेदेखि पार्टीको कमिटीले गरेका निर्णयहरूलाई म मान्दिनँ, पालन गर्दिनँ भनेर उहाँले चाहिँ भन्नुभयो धेरैपल्ट। र उहाँले के भनेदेखि चाहिँ पार्टी विभाजन गर्नकै उद्देश्य राखेर त्यही प्रयोजनको लागि प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो विघटन नगरेको भए आज यो अवस्था आउने चाहिँ थिएन, यसरी भेला गर्नुपर्ने अवस्था पनि आउने चाहिँ थिएन। पार्टीभित्र छलफल, बैठक आदि सबै भइरहेका थिए। वाद विवाद हुन्छ पार्टीमा, जीवित पार्टीमा, यत्रो विशाल पार्टीमा, जो कि लिभिङ पार्टी भन्छ नि अङ्ग्रेजीमा, लिभिङ पार्टीमा जहिले पनि के हो भनेदेखि चाहिँ विचारमा द्वन्द्व हुन्छ, व्यवहारमा पनि फरक आउन सक्छ। त्यो सबैको समाधान पार्टीको कमिटी पद्धतिबाट छलफल, निष्कर्ष, बैठक, निर्णय, छलफल, निर्णय आदिबाट के हो त्यसको अनि के निष्कर्ष निकालिएको हो। त्यसलाई सम्बोधन गरिन्छ, पार्टीभित्रको असन्तुष्टिलाई पनि सम्बोधन गरिन्छ छलफलद्वारा। त्यो काममा उहाँ पटक्कै लाग्नु भएन। यत्रो पूर्व मेचीदेखि महाकालीसम्मका जति के भनेदेखि चाहिँ साथीहरू आउनु भएको छ, त्यसै आउनुभएको होइन, चिन्ता लिएर आउनुभएको, ठुलो चिन्ताको साथ उहाँहरू आउनुभएछ। पार्टी बिग्रिन नपाओस् भनेर आउनुभएछ। माधव नेपालले व्यक्तिगत रूपमा बोलाएर आएको होइन यो भेला, राष्ट्रिय भेला, या झलनाथ खनालले व्यक्तिगत रूपमा बोलाएर आएको होइन। उहाँहरू के हो भने पार्टीको के हो भनेदेखि नेता हो, संस्थागत रूपमा गरेको उहाँ स्थायी समितिले, केन्द्रीय समितिले, सचिवालयले संस्थागत रूपमा गरेको निर्णयलाई नमान्दा कमरेड केपी ओली अध्यक्ष हो नि उहाँ त, नमान्दा यो समस्या आयो
तर प्रधानमन्त्री केपी शर्मा ओलीले मैले पार्टी एकताकै लागि विभिन्न निर्णयहरू गरेको भनेर दाबी गर्दै आउनु भएको छ। तपाईँले भनेको कुरा त मेल खाएन नि त।
होइन। पार्टी केन्द्रीय समिति पहिले के हो भनेदेखि उहाँले जो 1100 को बनाउनु भएको छ त्यो पार्टी केन्द्रीय समिति होइन नि पहिले है, पहिला होइन। अब सर्वोच्चले पहिलेकै केन्द्रीय समितिको कुरो ल्याएको छ। फेरि आज यहाँ के हो भने केन्द्रीय समितिका बहुमत साथीहरू हुनुहुन्छ, अहिले यहाँ उपस्थित हुनुहुन्छ। अबको भूमिका भनेको चाहिँ अब पार्टीलाई अब विचारको आधारमा, अब के हो भनेदेखि चाहिँ अब विधिको आधारमा पार्टी विधान अनुसार परिचालन गर्दै एउटा अभियान चलाउने हो। पार्टीलाई के भनेदेखि जबजको मार्गदर्शनमा के हो भनेदेखि चाहिँ अगाडि बढाउने हो, मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा अगाडि बढाउने हो। त्यसको लागि के हो भनेदेखि सङ्गठित भएर पार्टी अगाडि बढ्नुपर्छ भन्ने के हो भनेदेखि चाहिँ विचारलाई अगाडि बढाउनलाई जिल्ला जिल्लामा त्यसको हामीले अभियानै चलाउनु पर्छ।
यसरी गुट भेला गर्दाखेरि त अब नेकपा एमाले पनि त नरहने भयो नि त।
होइन, यो गुट होइन, यो गुट होइन। यत्रो बहुमत केन्द्रीय समितिको साथीहरू यहाँ हुनुहुन्छ, यो कसरी गुट भयो? भएन नि। वास्तवमा अब उहाँले सिरियस भएर सोच्नुपर्ने हो के उहाँ अध्यक्ष भइसक्यो, अहिले उहाँ अध्यक्ष हुनुहुन्न, उहाँ अध्यक्ष होइन भनेर त अहिले यो भेलाले पनि भनिएको छैन, भनेको छ, भनेको छैन। तर अझै पनि समय छ, उहाँले सोच्नुपर्छ, यसबारेमा सोच्नुपर्छ। यदि उहाँ देशको के भनेदेखि चाहिँ कम्युनिस्ट पार्टीको नेता हो, अध्यक्षको हैसियतमा उहाँले अब यो सबै असन्तुष्टिलाई म अब सम्बोधन गर्छु। साथीहरू, पहिले जो केन्द्रीय समितिको जो सङ्ख्या थियो त्यही सङ्ख्यालाई अब के म बोलाउँछु। वास्तविक केन्द्रीय समिति सर्वोच्चले पनि त्यसैलाई मानेको छ, त्यो बैठक गरौँ अनि समस्याको के हो भनेदेखि निदान म गर्छु। अब के हो भनेदेखि गल्ती भएका, त्रुटि भएका कुराहरूलाई पनि म सच्याउँछु, त्यसमा के हो भनेदेखि सुधार गर्छु, म साथीहरूलाई सम्बोधन गर्छु, यसको लागि असन्तुष्टिलाई सम्बोधन गर्छु भनेर उहाँले आजसम्म एकपटक पनि भन्नुभएको छैन। त्यो उहाँले अब भन्नुपर्छ।